त्रिशुली अस्पताल नुवाकोटमा 100 जना कोरोना भाइरस संक्रमितलाई बेडमा राखेर उपचार गर्ने क्षमता विस्तार भएको छ। यसअघि त्रिशुली अस्पतालमा कोरोना भाइरस संक्रमितको उपचार गर्नलाई 80 बेड मात्रै रहेको थियो। संक्रमितको संख्या र अस्पतालमा भर्ना हुनेको दर बढ्न थालेपछि अस्पतालले 100 बेडको कोभिड वार्ड सञ्चालन गर्ने निर्णय गरेको थियो। सो निर्णयलाई कार्यान्वयन गर्न रवि लामिछाने फाउन्डेसनको साथ मिलेको छ।
अब आज रवि लामिछाने फाउन्डेसनबाट हामीलाई 20वटा बेडको सहयोग प्राप्त भएको छ। यो ठुलो कुरा हो। हाम्रो अस्पताल नुवाकोट जिल्लाको एउटा 50 बेडको अस्पताल हो। 50 बेडको अस्पतालमा 50वटा बेड थियो, तर हामीले अहिले 80 बेडको कोभिड वार्ड सञ्चालन गरेका छौँ यस अस्पतालमा भने 40 बेडको नन कोभिड समेत गरेर 120 बेड हामीले चलाइरहेका छौँ। तर यो 80 बेडको कोभिड वार्डले पनि नपुगेर हामीले यसलाई 100 बेडको बनाउने हाम्रो योजना थियो र तत्कालै हामीलाई 20 बेडको आवश्यकता थियो र रवि लामिछाने फाउन्डेसनबाट जुन तत्कालै हिजोको आज नै 20 बेड यसरी शीघ्र हामीलाई प्राप्त हुनु हाम्रो लागि सुखद हो। र यससँगै अब हाम्रो क्षमता कोभिडको बिरामीहरूको लागि 100 बेडसम्मको हाम्रो क्षमता पुगेको छ। यसको लागि रवि लामिछाने फाउन्डेसनलाई त्रिशुली अस्पतालको तर्फबाट म धन्यवाद पनि भन्न चाहन्छु।
विनाशकारी भूकम्प 2072 पश्चात सुविधा सम्पन्न भवनबाट त्रिशुली अस्पताल सञ्चालन भइरहेको छ। तर अस्पताललाई आवश्यक स्रोत साधनको अभावमा बढ्दो रूपमा फैलिरहेको कोरोना भाइरसको संक्रमितको उपचारलाई सहज बनाउन मुस्किलको अवस्था सिर्जना नहोस् भन्नका लागि सहयोगी हातहरू निरन्तर अघि बढिरहेको छ। सोमबार जनमैत्री अस्पताल बालाजु र रवि लामिछाने फाउन्डेसनबाट प्राप्त तत्कालको लागि आवश्यक 20 बेड सहित 3 लाख रुपैयाँ बराबरको सामग्री अस्पताललाई प्राप्त भएको हो।
हाम्रो जिल्लाको लगायत नुवाकोट, रसुवा, धादिङ तिनै जिल्लाको महत्त्वपूर्ण अस्पताल, सबैको सेन्टर आज कोभिड अस्पताल भनेर जुन सेवा सुरु गर्न लागेको अवस्थामा अस्पतालको भौतिक संरचना बन्यो। फर्निचर लगायत विभिन्न उपकरणहरूको समस्या र क्षमता अनुसारको उपचारमा कठिनाइ रहेको भन्ने जानकारी प्राप्त भएकोले म आबद्ध भएको मेरा आदरणीय साथीहरू सरहरू आबद्ध हुनुभएको रवि लामिछाने लगायत रवि लामिछाने फाउन्डेसन र जनमैत्री अस्पताल बालाजुको सहयोगमा हामीले केही अनुरोध गरेँ, मैले व्यक्तिगत गरेँ। मलाई व्यक्तिगत जानकारी हाम्रा वडा नम्बर 1 का वडा अध्यक्ष लेनिन रञ्जित मार्फत आयो। मैले उता प्रस्ताव गरेँ, साथीहरूलाई सल्लाह गर्दा के गर्न सकिन्छ त्रिशुली अस्पताललाई भनेर जुन कुरा राख्दाखेरि उहाँहरूले 20वटा बेडको वचन दिनुभएको थियो। 20वटा बेड बजारमा 2 दिनदेखि बजारमा पनि खरिद गर्न पाउने अवस्था नभएकोले आफूसँग जे छ जुन अवस्थाको छ त्यही अवस्थाको पनि झिकेर हामी पठाउन तयार छौँ। त्यहाँ अप्ठ्यारो असहज छ भने हामीसँग भएको हामीले सक्ने सहयोग गर्छौँ भनेर उहाँले राखिसकेपछि मैले यता सोधेँ, त्यही भए पनि हुन्छ भन्ने यताबाट पनि जानकारी आएपछि 20 थान बेडमा राख्ने म्याट्रेस सुद्धा अब प्रयोग गर्न योग्य नभएको कारणले गर्दा बजारमा खोज्दै गर्दाखेरि हिजो काठमाडौँको बजारभरि म्याट्रेस 20 थान पाउन सकिएन, जम्मा 13 थान म्याट्रेस पाइयो। त्यो 13 थान म्याट्रेस, 20 थान बेड, अनि त्यसपछि गएर 8 थान टेबल, जुन टेबलको साइडमा राख्ने टेबल लगायत टुल, बिरामी कुरा बस्ने टुल, अनि के अरे पर्दा ढाक्ने फ्रेम 4 थान लगायत स्लाइन पानी झुन्ड्याउने स्ट्यान्डसहित र मेन त 20 थान बेड सहित अन्य उपकरणहरू यस अस्पतालमा सहयोग गर्नको लागि रवि लामिछाने फाउन्डेसनले हिजो दिउँसो नै काठमाडौँबाट पठाउनु भएको थियो।
त्रिशुली अस्पतालको स्तर उन्नतिको लागि तीनवटै तहको सरकारले आआफ्नो तहबाट पहल गरिरहेकै छ। त्यसमा पनि कोरोना भाइरसको यस विषम परिस्थितिमा जनस्तरबाट सहयोग जुट्ने क्रम जारी रहेको छ। नुवाकोट रसुवा र धादिङको केन्द्र बिन्दुमा रहेको त्रिशुली अस्पताललाई स्रोत साधन जुटाउन हाते मालोको आवश्यक रहेको विदुर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष लेनिन रञ्जितको भनाइ छ।
यहाँ आजभन्दा हप्ता दिन अगाडि आउँदाखेरि यहाँ डाक्टर साहबहरूसँग बसेर कुरा गर्दाखेरि अस्पतालमा कोभिडका पेसेन्टको चाप पनि धेरै बढेको देखियो। अनि के गर्न सकिन्छ, एउटा जनप्रतिनिधि भएको हैसियतले मात्र होइन, एउटा यही जिल्लाको वासी जनता नागरिक भएको हैसियतले पनि के गर्न सकिन्छ भन्ने कुरामा लागियो। र सुरुवाती चरणमा म एउटा जनप्रतिनिधि भएको हैसियतले मेयर साहबहरूको कोअर्डिनेटमा दुईवटा भेन्टिलेटर हामीले तत्काल तुरुन्तै 4 दिनमा यहाँ उपलब्ध गरायौँ।
त्यसपछि फेरि डाक्टर साहबसँग कुरा बुझ्ने बेलामा अलिकति बेडको अभाव छ, प्रदेशबाट त आउँछ बजेट होइन, तर अहिले तत्कालको लागि सरकारी प्रक्रिया पुरा गरेर आउनलाई समय लाग्छ, तत्कालको लागि त्यस्तो केही भयो भनेदेखि चाहिँ राम्रो हुन्छ भन्ने कुरा उहाँबाट आइसकेपछि मेरो अन्य मित्र नारायण प्याकुरेलजीसँग कुरा भयो र उहाँले रवि लामिछाने फाउन्डेसनसँग कुरा गरेर तत्कालको लागि उहाँहरूकैमा भएको स्टोरमा भएको 20 थान बेड, म्याट्रिस र त्यो बेडमा चाहिने अरू सामग्रीहरू, साइड टेबल लगायतका पुरै सेट उहाँहरूले यहाँ सहयोग गरिदिनु भएको छ। यसको लागि म रवि लामिछाने फाउन्डेसनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्तै डाक्टर साहबबाट पनि अरू चिजहरू जस्तै आइसियुमा राख्ने मोनिटरहरू यताउता आवश्यक छ भनेर भनिराख्नु भएको छ। त्यसको लागि पनि कतै केही छ भने यहाँ उपलब्ध गराउन सकिन्छ कि भन्ने हिसाबमा हामी लागिरहेका छौँ।
विपदको समयमा प्राप्त स्रोत साधनले सेवाग्राहीलाई उच्च मनोबलको साथ सेवा प्रवाह गराउन हौसला मिलेको अस्पताल स्रोतले जनाएको छ। दाताहरूबाट प्राप्त स्रोत साधनको सही रूपमा सदुपयोग गर्ने प्रतिबद्धता सहित सामग्रीहरूको सही रूपमा परिचालन गर्न अस्पताल विकास समितिका अध्यक्ष अर्जुन नेउपानेले अस्पताल प्रशासनलाई आग्रह समेत गर्नु भएको छ।
भन्नुपर्छ, हामी यो विपदमा छौँ। हाम्रो अस्पताल लगायत देशैभरि एउटा कारुणिक अवस्था छ, अहिले दर्दनाक अवस्था छ, क्रन्दन छ। मानिसहरूको जीवन बचाउनलाई धेरै गाह्रो परेको अवस्था छ र उपचार गर्नलाई पनि बिरामीको सङ्ख्या अत्याधिक बढेको हुनाले सही बेडमा राखेर उपचार गर्नलाई पनि बेड नपुग्ने, ठाउँ पनि नपुग्ने, जनशक्ति पनि नपुग्ने जस्तो समस्याहरू छ। त्यो मध्येको एक पार्टमा जति 20 थान बेड जो यो रवि लामिछाने फाउन्डेसनद्वारा यहाँ सहयोग गर्नुभएको छ र यसको कोअर्डिनेसन मिलाउनु हुने हाम्रो वडाध्यक्षज्यू र हाम्रो समाजसेवी नारायण प्याकुरेल र वडाध्यक्ष लेनिन रञ्जितज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरू मार्फत यो जनमैत्री अस्पताल बालाजु र रवि लामिछाने फाउन्डेसनको समग्र टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो दुःखको बेलामा गरेको सहयोग महत्त्वपूर्ण हुन्छ। यसले धेरै मान्छेको जीवन जोगाउन महत्त्वपूर्ण भूमिका खेल्ने हुन्छ। त्यसो भए हुनाले यस्ता सहयोगहरूको पुनः अरू थप सहयोगको आशा गर्दै के गर्न सकिन्छ, सबै मिलेर यो कोभिड विरुद्ध लडौँ भन्ने कुरा पनि म राख्न चाहन्छु र यो प्राप्त भएको चिजलाई सही तरिकाले सदुपयोग गरिने प्रतिबद्धता जाहेर गर्छु र यो सामग्रीहरूलाई सही तरिकाले चाहिँ परिचालन गर्नको, प्रयोग गर्नको लागि म अस्पताल प्रशासनलाई म हार्दिक अनुरोध एवं निर्देशन गर्न चाहन्छु।
गएको शनिबार विदुर नगरपालिकाले त्रिशुली अस्पताललाई 2 थान भेन्टिलेटर उपलब्ध गराएको थियो। यस्तै ओम आदि फाउन्डेसनको सहकार्यमा यशोदादेवी भगवान सिंह केसी मेमोरियल ट्रस्टले त्रिशुली अस्पतालमा भर्ना भई उपचारमा रहेका सबै कोरोना भाइरसका बिरामी र बिरामीको परीक्षण र उपचारमा संलग्न सबै स्वास्थ्य कर्मीहरूलाई निशुल्क खानाको व्यवस्था गराएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले अस्पताललाई अक्सिजनको सिलिन्डर समेत उपलब्ध गराइसकेको छ। अस्पताल प्रशासनसँग समन्वय र सहकार्य गरी अभाव भएको जनशक्ति परिपूर्ति गराउन नुवाकोटका युवाहरूले स्थानीय तहदेखि राजनैतिक दलका नेताहरूलाई निरन्तर झकझकाइरहेका छन्।